अमेरिकामा डोनाल्ड ट्रम्प विरुद्ध व्यापक आन्दोलन चर्किँदै गएको छ। उनी राष्ट्रपतिको रूपमा सत्तामा आएपछि आन्तरिक र बाह्य नीतिहरूमा कडाई अपनाउँदै गएको भन्दै हजारौं नागरिक नो किङ्सको नारासहित सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूको मुख्य आरोप के छ भने इरान इजरायल द्वन्द्वमा अनावश्यक हस्तक्षेप गरेर ट्रम्प प्रशासनले विश्वव्यापी अस्थिरता बढाएको छ र त्यसको प्रत्यक्ष असर अमेरिकाभित्र इन्धनको मूल्यमा भएको तीव्र वृद्धिमा देखिएको छ र त्यस्तै कडा आप्रवासन नीतिले हजारौं आप्रवासीहरूलाई प्रभावित पारेको भन्दै त्यसको पनि चर्को विरोध भइरहेको छ। यस आन्दोलनले ट्रम्प सरकारलाई अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको आरोप लगाएको छ। प्रदर्शनकारीहरूका अनुसार शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिएको बजेट कटौती साथै लोकतान्त्रिक मूल्य र मतदान अधिकारमाथि भइरहेको हस्तक्षेप देशको लोकतन्त्रकै लागि गम्भीर खतरा हो। समग्रमा यो आन्दोलन केवल विरोध मात्र नभई अमेरिकी जनता कुनै पनि किसिमको तानाशाही शैलीको शासन स्वीकार गर्न तयार छैनन् र लोकतन्त्रको रक्षा गर्न दृढतापूर्वक उभिएका छन् भन्ने स्पष्ट सन्देश हो।